करार अस्थायीको नियम के हो? करारलाई 3 महिनासम्म काम लगाएपछि प्रक्रियामा लान पर्छ। या त ऊ त्यहाँबाट बिदा लिएर जान्छ या त त्यहाँ त्यो पदमा थायी हुन्छ। तर यहाँ 30औं वर्ष काम लगाएर शिक्षक साथीहरूलाई अब तँ अयोग्य भइस् भन्न मिल्छ? जस्तै 49 सालमा यो देशमा साबिक उच्च मावि भनेर 11-12 को म एउटा उदाहरण दिन्छु। 11-12 तह खोलियो कि यहाँहरूले हात उठाउनु पर्यो, त्यो तह हामीले बुझ्दै नबुझिकन चाहिँ माध्यमिक शिक्षा विद्यालय भनेर घोषणा गरेछौँ, सरी भन्न पर्यो। होइन भने 11-12 पढाउने शिक्षक त्यो बेलामा घरमा गएर सर्टिफिकेट खोजेर ल्याएर चाहिँ विद्यालयहरू चलाइयो।
कर्मचारी महासङ्घको प्रत्याशा आइसक्यो पेस गर्नु।
उहाँहरू कहीँ जानु भएन, किनभने जागिर थियो, जागिरबाट त्यतिखेरै बिदा गर्न पर्थ्यो।
तपाईँ 15 मिनटमा सिद्ध्याउनु भयो। 5-5 मिनट
तर आजको दिनमा आएर उहाँहरूले अयोग्य छ, 30 वर्षपछि त त्यो साथी अलिकति अयोग्य, अलिकति त्यो 30 वर्ष अगाडि जस्तो त छैन होला।
प्रश्न बोल्ने त अहिले खडा बोल्नु
त्यो कारणले गर्दा उहाँहरूको न्यायपूर्ण समायोजन हुन पर्यो भन्ने हाम्रो माग हो। र यहाँहरूले जुन इसिडीको सवालहरू उठाउनु भयो, ठ्याक्कै माग चाहिँ हाम्रो प्याकेजमा सहमति हुनु पर्यो।
अहिले शिक्षक महासङ्घको ठ्याक्कै माग के हो? ठ्याक्कै
हाम्रा बुँदाहरू
जस्तो हिजो आएको शिक्षा विधेयकमा विमति छ कि छैन?
विमति छ।
के केमा छ विमति? 1 2 3 व्याख्या नगरिकन अवस्था
जस्तै 1 नम्बर हाम्रो अस्थायीको सवाल त्यो न्यायपूर्ण समायोजन हुनु पर्यो। त्यसमा 60% यति पर्सेन्ट त्यति पर्सेन्ट हुँदैन।
त्यसले तपाईँहरू मान्नुहुन्न, स्वीकार्नुहुन्न।
यो स्वीकार्य छैन। किन छैन भन्नुहोस् न, किन छैन भने
त्यसो हिजोको शिक्षा विधेयक तपाईँहरू स्वीकार्नुहुन्न, संसदीय समितिबाट पारित भएको विधेयकलाई तपाईँहरू अस्वीकार गर्नुहुन्छ ठ्याक्कै।
स्वीकार्य छैन। त्यसमा केही कुराहरू, केही पक्षहरू उहाँहरूले मिलाउनु पनि भएको छ, तर त्यो पोइन्ट पोइन्टमा एउटा एउटा बुँदा ल्याएर गिचोल्ने काम चाहिँ फेरि पनि
त्यो त यथास्थितिमा त्यसलाई स्वीकार्नुहुन्छ, स्वीकार्नुहुन्न ठ्याक्कै भन्नुहोस् न, कोट अन कोट क्या।
त्यो स्वीकारिँदैन।